दुनियाँमा कोही नभेटेर तिम्रै पछि लागे जस्तो लाग्यो। सहरमा मिस नेपालहरू म जस्तो ह्यान्डसम र ट्यालेन्ट केटा नपाएर कुमारी बसेका छन्, बुझ्यौ?
तेरो घरमा ऐना छैन? एकपटक कुवामै गएर भयो नि तेरो त्यो अनुहार हेर।
आजले अनुहारको होइन, ट्यालेन्टको भ्यालु छ। अनुहारमा त म गोबरै पोतेर नि केटी पट्याइदिन्छु।
Hello everyone, namaste and welcome back to Sana YouTube channel. Dayahang राईको चाहिँ स्पेसली न्यू मुभीको ट्रेलर लन्च भएको रहेछ युट्युबमा। So now let's see movie start.
अबको 2 हप्तामा म कुनै पनि बेला यहाँ फर्केर आउन सक्छु। त्यो बेलासम्म पनि अङ्ग्रेजीको कक्षा सुचारू भएन भने तपाईँका विद्यार्थी परीक्षामा बस्ने छैनन् अनि यही वर्षबाट तपाईँको क्याम्पस बन्द।
यो क्याम्पस स्थापना गराउँदा मेरो आधा उमेर गएको छ। के थाहा त्यो नकलले बाँदरको चाक जस्तो रातो मुख बनाएर जे पाए त्यही बोल्न मिल्छ।
अब क्याम्पसको यस्तो अवस्था हेर्दाखेरि निरीक्षकले क्याम्पस बन्द गर्ने सिफारिस दिन चाहिँ अधिकार छ।
होइन, यसमा मैले एकजना मान्छेको सम्भावना चाहिँ देखेको छु, तर उसको चालचलन हेर्दा चाहिँ मलाई अलि विश्वास लागेको छैन।
चालचलन हेरेर ऊ बनाउने हो र बुहारी? राम्ररी पढाउँछ भने च्याप्प समातेर ल्याउनु पर्यो। को छ त्यस्तो?
अनि भन्न त, के ल्याइदिस् मलाई?
बहाउने बजे के साह्रो आशे बाबु, तिमीले बोक्न नसक्ने गरी छातीभरि माया ल्याइदिएको छु।
तेरो छातीभरिको मायाले मात्र पेट भरिन्छ?
मलाई तलब दिन सक्ने हैसियत छ? कोक खान्छौ नि कोक, मल्टिनेसनल कम्पनी हो, कन्ट्री हेडको अफर छ, 10 लाख रुपियाँ तलब, गाडी, ड्राइभर, बडीगार्ड, बस्ने क्वार्टर, संसार घुम्नलाई फ्री टिकट। सक्छौ?
कति बल कुटेर बस्छस् है बल, एउटा मान्छे कुट्न सक्छस्?
तिमी यहाँ भएर हामी एकदम खुसी छौँ, तर तिमी जस्तो मान्छे गाउँमै बसेर गाउँले सबैलाई शिक्षित बनाउनु पर्यो भनेको के? ल
स्तर मिल्दैन कि भाइ, बुझ न। अब तेरो आँगनमा आएर मेसीले फुटबल खेल्ला।
मान्छे चाहिँ गोद्नै पर्ने खालको रहेछ। जति सम्झाउँदा पनि घमण्ड मात्रै देखाउँछ। सरकारले कुन चाहिँ देशको राजदूत नियुक्ति गर्दैछ?
त्यही भएर त तँलाई गोद भनेको त।
नापेर देखा न है, कति उठ्छ हावामा? तिमीहरू कुवामा बस्ने भएकोताले म उडे जस्तै त लाग्छ। समुद्र देख्नेलाई पो थाहा हुन्छ पानी जहाज कत्रो हुन्छ भनेर।
एक दुई अक्षर पढ्दैमा चार कुरा बोल्न जान्दैमा आफूलाई ठुलो क्रान्तिकारी नेता सम्झेको छैन। यसको ज्यान म यही क्याम्पसमा खनिदिन्छु।
युद्धै चाहेको लडौँ त युद्ध। नडर केटा, मैले चाहेँ भने 2 घन्टाभित्र हेलिकप्टर सेना झारेर म गाउँै हरियो बनाइदिन्छु।
गाउँलाई यत्रो समस्या परे बेला काम नलाग्ने तेरो डिग्री चाहिँ के काम?
त्यही भने तिम्रो बाउलाई मनै नपर्ने मान्छेको डिग्री किन चाहियो होला?
मलाई तँ जस्तो घमण्डी मान्छेको पुच्छर लाएर चाहिँ दुःख पाउनु छैन हेर। आफ्नो गाउँमा पढाउन सक्दैनस् भने मलाई नि बिर्सिदिनु हुन्छ।
अनि म चाहिँ दुनियाँमा कोही नभेटेर तिम्रै पछि लागे जस्तो लाग्यो। सहरमा मिस नेपाल मस्त ह्यान्डसम र ट्यालेन्ट केटा नपाएर कुमारी बसेको
तेरो घरमा ऐना छैन? एकपटक कुवामै गएर भयो नि तेरो त्यो अनुहार हेर।
आजले अनुहारको होइन, ट्यालेन्टको भ्यालु छ। अनुहारमा त म गोबरै पोतेर नि केटी पट्याइदिन्छु।
ओके, फाइनली हाम्रो ट्रेलर चाहिँ सकियो एन्ड लास्टमा चाहिँ खत्रै डायलग दिएर जानुभयो क्या, आउटस्ट्यान्डिङ लेभल भन्नुपर्छ होइन। हाम्रो दयाहाङ राईको मुभी चाहिँ एकदमै राम्रो हुन्छ, मतलब ओल्ड टाइपको हुन्छ बट आउटस्ट्यान्डिङ मुभीहरू पनि यस्तो राम्रो निकाल्नुहुन्छ होइन। एन्ड त्यसमा चाहिँ अझै तड्का लगाउने काम चाहिँ उहाँको डायलगले गर्छ कि। हजुरहरूलाई यो मुभीको ट्रेलर कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। एन्ड यो मुभी चाहिँ फाइनल्ली वैशाख 30 गते चाहिँ रिलिज हुँदैछ, सो फिल्महरूमा जान चाहिँ नछुटाउनु होला।
दयाहाङ राईको मुभी हेर्नलाई त अब नजाने कुरै भएन। Thank you so much भिडियोको लास्टसम्म रहनु भएकोमा एन्ड भिडियोमा लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।